नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाल चार्टर्ड अकाउन्ट्स संस्थाका अध्यक्ष सुजन कुमार काफ्लेलाई। उहाँसँग खास गरी महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदनले औँल्याएका विभिन्न विषयवस्तुका साथै बढ्दो बेरुजु र बेरुजु फर्स्यौटमा देखिएका विभिन्न समस्या एवं चुनौतीका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भण्डारीजी।
खास गरी महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन सार्वजनिक भइसकेको छ र अहिले विभिन्न कोणबाट यसको विश्लेषण पनि भइरहेको अवस्था छ। वास्तवमा हरेक वर्ष बेरुजुको भोल्युम बढ्दै गएको प्रतिवेदनले देखाएको अवस्था छ। अहिलेको पछिल्लो अवस्था हेर्दाखेरि 11 खर्ब 83 अर्ब रुपियाँ बेरुजु थुप्रिसकेको अवस्था छ।
हजुर
यो भोल्युम यसरी बढ्दै जान्छ, यहाँहरूले कसरी यसको बाहिरबाट कसरी निहाल्नु भएको छ, कसरी हेर्नु भएको छ? यहाँ आफै पनि यो लेखा परीक्षणमा संलग्न भएको हिसाबले यो समस्यालाई कसरी हेर्नु भएको छ?
हजुर। हालसालै महालेखा परीक्षकको कार्यालयबाट जारी 61औं प्रतिवेदनमा अहिले जुन भण्डारीजीले भन्नुभयो त्यही नै कुरा त्यहाँ उल्लेख गरिएको छ। लगभग 11 खर्ब 83 अर्बको बेरुजु, त्यो चाहिँ हाम्रो अहिलेसम्मको सबै एकुमुलेटेड फिगर भन्छ हामी, त्यो बेरुजु देखिन्छ। त्यसमा चाहिँ यो सालको लगभग 95 अर्ब थप भएको देखिन्छ। यो सरसरी हेर्दा महालेखा परीक्षकको कार्यालय चाहिँ बेरुजु औँल्याउने मात्रै हो, तिमीहरूको यो मिलेन, विभिन्न कारणले मिलेन भनेर उसले औँल्याउने हो। र यो चाहिँ संस्थागत सुशासनको कमीले, एउटा संस्थागत सुशासन र जवाबदेहिता जुन सम्बन्धित निकाय छन् जसको अडिट गरिन्छ तिनीहरूको चाहिँ संस्थागत सुशासन र जवाबदेहिता कमीले यो भएको हो। र त्यसैले त्यहाँ विभिन्न कारणहरू हुन सक्छन्। अब त्यो संस्थाहरूमा जहाँ बढी बेरुजु आउने संस्थाहरू छन् त्यहाँ चाहिँ हाम्रो दक्ष जनशक्ति पनि नहुन पनि सक्छ, अथवा दक्ष जनशक्ति एक किसिमले भन्यो भने प्रोफेसनल मान्छेहरू त्यहाँ हाम्रो विचारमा जहाँसम्म मलाई जानकारी छ त्यहाँहरू हुनुहुन्न होइन। त्यसो गर्दाखेरि चाहिँ त्यो बेरुजु विभिन्न कुराले नमिलेर त्यहाँ आएको जस्तो लाग्छ मलाई।
जस्तो प्रोफेसनल मान्छेहरू नभएर दक्ष जनशक्तिकै अभावमा यो बेरुजु हरेक वर्ष थपिँदै जाने अवस्था हो, अथवा हाम्रो नेपालको आर्थिक प्रशासन क्षेत्र जुन छ यो आर्थिक प्रशासन क्षेत्र नै कमजोर बनिसकेको अवस्था हो, यहाँले कस्तो अनुभव गर्नुभएको छ वास्तवमा?
त्यो मध्ये एउटा कारण चाहिँ मेरो विचारमा दक्ष जनशक्ति नभएर हो एउटा कारण चाहिँ। अब विभिन्न कारणहरू नर्मली के हुन्छ भने बेरुजु कसरी आउँछ भनेर हामीले त्यसको उद्गम बिन्दुमा हामीले जानुपर्ने जरुरी हुन्छ। बेरुजु भनेको नन कम्प्लायन्स अथवा कुनै कुरा भेरिफाई भएन, बिल भाउचर मिलेन, त्यस्तो कुरालाई हामीले बेरुजु भनेर हामीले त्यहाँ उल्लेख गरेको पाइन्छ। जस्तै त्यहाँ महालेखा परीक्षकको बेरुजुकै कुरा गर्ने भने एउटा चाहिँ बेरुजु कस्तो छ भने असुल उपर गर्नुपर्ने बेरुजु भनेर उहाँले किटान गरेर नै लेख्नु भएको छ। त्यो भनेको मतलब त्यो चाहिँ सम्बन्धित व्यक्तिबाट उठाउनै पर्ने। अर्को चाहिँ नियमित गर्नुपर्ने भन्ने छ। नियमित गर्नुपर्ने भने चाहिँ कस्तो भने दिनुपर्ने रिपोर्टहरू नदिएको कारणले, कुनै डकुमेन्ट नपुगेको कारणले, त्यो एक्चुअली मासेको अथवा केही गरेको होइन, त्यो चाहिँ रेगुलर नभएको कारणले एउटा आएको छ भने अर्को चाहिँ पेशी लगेर टाइममा फर्सेट नगरेको कारणले मेजर तिनवटा कारण छुट्याएको छ। त्यस हुनाले यस्ता कारणमा चाहिँ यदि दक्ष जनशक्ति र भइदिएको भए र ऊ चाहिँ एउटा इथिक्समा चल्ने मान्छे भइदिएको भए चाहिँ के हुन्थ्यो त भन्दा उसले टाइमली यो चाहिँ मैले गर्नुपर्छ, मेरो यो रेस्पोन्सिबिलिटी हो र मलाई के अरे राष्ट्रपति मेरो जवाफदेहिता नै हुन्छ, यो गरेन भने हाम्रो बेरुजु धेरै निस्किन्छ भनेर उसलाई जुन जिम्मेवारी बोध हुन्छ त्यो कता कता नभएको हो कि जस्तो लाग्छ।
यो खास गरी हेलचेक्राइ हो अथवा जवाबदेहिताको कमी भएका कारण हो, यहाँलाई के लाग्छ? जस्तो कानुनले हरेक वर्ष जस्तो राफसाफ गरिहाल्नुपर्छ, जस्तो बेरुजु छ भने त्यो एकै वर्षमा राफसाफ गरेर त्यसको फर्स्यौट गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। तर हरेक वर्ष बेरुजु थुप्रिँदै जाँदा त्यो राफसाफ गर्ने त परे जाओस्, त्यतापट्टि कसैले ध्यानै दिएको देखिँदैन, कानुनी व्यवस्थाको पनि ठाडो उल्लङ्घनै भइरहेको अवस्था छ।
हजुर
यो हिसाबले हेर्दाखेरि किन यस्तो समस्याहरू पटक पटक हरेक वर्ष दोहोरिन्छ वास्तवमा?
हजुर। यो चाहिँ हेलचेक्राइ एउटा कारण, अर्को जवाबदेहिताको कमी। जस्तो मैले मेरो डिपार्टमेन्ट, मेरो शाखा, मेरो उपशाखाको जुन बेरुजु निस्किन्छ त्यो जिम्मेवारी फुलफिल गर्नुपर्ने अथवा त्यसलाई फर्सेट गर्ने जिम्मेवारी गर्नुपर्ने सम्बन्धित कर्मचारीको हुन्छ नि त। हामीले उसलाई कसरी हेरिरहेको छौँ भने एउटा चाहिँ त्यसमा विभिन्न कारणहरू जोडेको जस्तो लाग्छ मलाई। हामीले कर्मचारीहरूलाई एकदम चलाइ पनि रहन्छौँ, एउटा दक्ष जनशक्ति कमी पनि छ, सँगसँगै कर्मचारीहरूलाई सरुवा बढुवा आफ्नो मान्छे तानातान गरेर चलाइरहेका नै हुन्छौँ भन्नाले जसको पालामा उसले काम गर्न खोज्ने मान्छेले रियलमा काम पनि गर्न पाउँदैन, दक्षताको पनि कमी हुनसक्छ। र अर्को कुरा अलिकति झन् न मैले अब यहाँबाट सरुवा भइसकेपछि अथवा म अगाडि गइसकेपछि चाहिँ मैले गरेको बेरुजु चाहिँ फर्सेट गरेर जानुपर्छ भन्ने जुन जिम्मेवारी बोधको कमीले पनि यो भएको जस्तो लाग्छ। नभए यदि त्यो जिम्मेवारी हुने हो भने यो ठुलो कुरै होइन। तपाईँले प्राइभेट सेक्टरमा त्यस्तो धेरै बेरुजु देख्नुहुन्न नि त। त्यो के हो भने उहाँलाई रिस्पोन्सिबल बनाए जो हेड हुन्छ, डिपार्टमेन्ट हेड अथवा फाइनेन्स हेड अथवा सम्बन्धित डिपार्टमेन्टको हेड हुन्छ, उसलाई चाहिँ त्यहाँनिर जिम्मेवार बनाइछ र उसको विभिन्न पर्फर्मेन्ससँग टाइअप, उसको कार्य सम्पादनसँग टाइअप गरेको हुन्छ, उसले पाउने बेनिफिटहरूसँग टाइअप गरेको हुन्छ उसको पर्फर्मेन्स। त्यही हुनाले चाहिँ उसले आफ्नो काम सम्पन्न गरेर जान्छ प्राइभेट सेक्टरमा। अब त्यही काम सरकारी क्षेत्रमा किन हुँदैन भन्दाखेरि चाहिँ अब एकचोटि चाहिँ एउटा कुरा मेरो विचारमा हेलचेक्राइ पनि हुनसक्छ, अर्को कुरा जवाफदेहिता कमी पनि हुनसक्छ, अर्को कुरा चाहिँ अब नगरे के हुन्छ त, what next भन्ने जुन इस्यु छ, अब त्यहाँ दण्ड जरिवानाको सिस्टम छैन, पर्फर्मेन्समा कुनै सरुवाबाट रोकिने होइन त्यसले। त्यसो गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि यो पाइलअप हुँदै गएको जस्तो लाग्छ। यदि हामीले चाहिँ व्यवस्थित गर्ने हो भने यी कुराहरूमा कार्य सम्पादनमा चाहिँ यसलाई जोड्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो यहाँले कार्यदक्षताको कुरालाई निकै जोड दिनुभयो, वास्तवमा अहिले हाम्रो नेपालको आर्थिक प्रशासन सेवा जुन छ यसमा जुन जनशक्ति अहिले कार्यरत छ त्यो जनशक्तिलाई तालिमको अभाव हो अथवा उनीहरूको क्षमता नै कमी हो अथवा त्यसलाई चाहिँ एउटा लेभलको एकाडेमिक क्वालिफिकेसन हासिल गरेको जनशक्ति इन्ट्री गर्नुपर्ने आवश्यकता हो, यहाँहरूले के औँल्याउनु भएको छ?
हजुर।
वास्तवमा कमी कमजोरी कहाँनिर छ उहाँहरूको क्षमतामा?
भण्डारीजीले एकदम राइट क्वेसन। हामीले चाहिँ विगत धेरै वर्षदेखि हामी प्रोफेसनल एकाउन्टेन्टको रेगुलेटर भएको हुनाले धेरै वर्षदेखि उठाइरहेको इस्यु पनि हो। यसमा अब सरकारी क्षेत्रमा महालेखा परीक्षक कार्यालय अथवा हाम्रो के अरे स्थानीय निकाय कार्यालयहरूमा उहाँहरूको एउटा लोकसेवाबाट पास भएर आउने एउटा टेक्निक छ अथवा त्यहाँबाट पास भएर आएपछि मात्रै काम गर्न पाउने यता सम्पूर्ण त्यो छ। सँगसँगै हामीले चाहिँ के भनिरहेको छौँ भने महालेखा परीक्षकको जस्तो कार्यालयमा हाम्रो व्यावसायिक शिक्षा हासिल गरेका प्रोफेसनल एकाउन्टेन्टहरू हुने अत्यन्त जरुरी बेला भइसक्यो। यदि प्रोफेसनल एकाउन्टेन्टहरू ल्याउने भने उहाँलाई फर्दर तालिमकै व्यवस्था चाहिँदै चाहिँदैन, जबकि यतापट्टि छुट्टै तालिमको हामीले व्यवस्था गर्नुपर्छ भन्ने हामीले सोच छ भने पनि यदि प्रोफेसनल एकाउन्ट ल्याउने जो चाहिँ एकाउन्टमै भिजेको अङ्क खेलाउन सक्ने, राइट रङ छुट्याउन सक्ने, बेरुजुलाई अब तपाईँको मिनिमाइज गर्न सक्ने क्षमता भएका मान्छेहरू प्रोफेसनल एकाउन्टेन्टहरू मार्केटमा प्रस्तुत छन्। जस्तै हाम्रो नेपाल चार्टर्ड एकाउन्ट संस्थाकै कुरा गर्दाखेरि अहिलेसम्म हामीसँग लगभग 2300भन्दा बढी चार्टर्ड एकाउन्टेन्टहरू त्यहाँ आबद्ध हुनुहुन्छ, 7200भन्दा बढी रजिस्टर्ड अडिटरहरू आबद्ध हुनुहुन्छ। यसरी गर्दा लगभग 9500को जनशक्ति त्यहीँ छ। हामीले सरकारी क्षेत्रमा, सार्वजनिक क्षेत्रमा चार्टर्ड एकाउन्टको प्रवेश अहिलेसम्म कहीँ पनि खुलेको छैन। खुलेको छ, कसरी खुलेको छ भन्दाखेरि एकदम विज्ञताको हिसाबले सर्ट टर्म क्यारियर पाथ नहुने गरी खुलेको छ। अब कुनै अर्गनाइजेसन छिरेपछि क्यारियर पाथ भएन भने त त्यो मान्छे जाँदैन, उसलाई प्रमोसन चाहियो, उसलाई एउटा सर्टेन लेभलमा सचिव हुन मन लाग्ला अथवा एउटा क्यारियर पाथ चाहियो नि त माथिसम्म जानलाई। जसरी डाक्टरहरूलाई इन्ट्री छ, इन्जिनियरलाई इन्ट्री छ, त्यसरी छैन। त्यसो हुनाले महालेखा परीक्षक, महालेखा नियन्त्रक जस्तो कार्यालयमा चाहिँ कमसेकम 150-150 चार्टर्ड एकाउन्ट खपत हुन सक्ने अवस्था छ। र त्यस्तै अरू अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभागदेखि लिएर विभिन्न जुन चाहिँ अब
लेखा परीक्षणका महत्त्वपूर्ण स्थानमा त्यो आवश्यक छ।
महत्त्वपूर्ण स्थान र सार्वजनिक वित्त व्यवस्थापन, बजेट निर्माण पनि चार्टर्ड एकाउन्टेन्टहरूले र हाम्रो रजिस्टर्ड अडिटरहरूले कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। त्यो हुनाले त्यस्तोमा चाहिँ हामीले लिइदिनु पर्यो भनेर हामीले विभिन्न पहल चाहिँ गरिरहेको छौँ, तर त्यसलाई चाहिँ हामीले मेटेरियलाइज भइरहेको छैन। यदि यो हुने हो भने उदाहरण ल्याउँ, महालेखा परीक्षक, महालेखा नियन्त्रण कार्यालयमा केही चार्टर्ड एकाउन्टेन्ट, हामीले चार्टर्ड एकाउन्टको कुरा गर्नुपर्दा अहिले महालेखा परीक्षक कार्यालयमा 3-4 जनाभन्दा बढी चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्न, मेरो विचारमा 3 जना हुन्छ जस्तो लाग्छ, त्योभन्दा बढी हुनुहुन्न। भने त्यत्रो 600 जना कर्मचारी 3 जनाको पर्सेन्टेज तपाईँले आफूले क्यालकुलेसन गर्न सक्नुहुन्छ होइन। त्यसैले त्यो महालेखा परीक्षक, महालेखा नियन्त्रकको जस्तो कार्यालयमा चाहिँ बढीभन्दा बढी चार्टर्ड एकाउन्टको प्रवेश गऱ्यो भने यो जुन अहिलेको समस्या बेरुजु लेखा परीक्षण गरेको समस्या छ त्यो केही हदसम्म कम हुन्छ र बेरुजुको पनि डाउन साइज हुन्छ। सँगसँगै महालेखा परीक्षक कार्यालय मात्रै भएर भएन, 753वटा र जुन हाम्रो सार्वजनिक वित्त व्यवस्थापन गर्नुपर्ने कार्यालयहरूमा छन् त्यहाँ पनि चार्टर्ड एकाउन्टेन्ट अथवा सेमी क्वालिफाइड चार्टर्ड एकाउन्टेन्ट भन्छ, चार्टर्ड एकाउन्टेन्ट पास गरिनसकेका हाम्रो जुन विद्यार्थीहरू हुन्छ उहाँलाई पनि एक लेभलको इन्ट्री भइदियो भने चाहिँ सर्टेन लेभलमा यो जुन नन कम्प्लायन्सको इस्यु छ त्यो चाहिँ धेरै नै घट्छ, त्यो हामी चाहिँ एक किसिमको ग्यारेन्टी पनि दिन सक्छौँ।
अब खास गरी महालेखा परीक्षकले यो हरेक वर्ष प्रतिवेदन सार्वजनिक गर्ने गर्दछ।
हजुर।
यो प्रतिवेदनलाई लिएर पनि कतिपयले टीका टिप्पणी गर्ने गर्दछन्। वास्तवमा यसको वस्तुपरकता कति छ, यो कति तथ्यमा आधारित छ भनेर पनि कतिपयले प्रश्न गर्ने गरेका छन्।
अब त्यो
यहाँ आफै बाहिरबाट हेर्दाखेरि यो प्रतिवेदन जसरी निर्माण गरिएको छ, जसरी बनाइएको छ, जसरी अध्ययन अनुसन्धान गरिएको छ प्रतिवेदन निर्माण गर्ने क्रममा, यसको वस्तुपरकतालाई यहाँले अथवा यसको तथ्यलाई यहाँले कसरी हेर्नुहुन्छ वास्तवमा?
यसपालिको रिपोर्टलाई हामीले विश्लेषण गर्ने हो भने नि असुल उपर गर्नुपर्ने बेरुजु भने जम्मा 25% जति मात्रै छ। भन्नु खोजे 95 अर्ब भइदियो भने 25% मात्रै असुल उपर भन्छ, मेन चाहिँ असुल त्यसलाई चाहिँ हामीले फोकस गर्नु पऱ्यो। अरू 75% कस्तो भइदियो त भने नियमित गर्नुपर्ने, पेस्की फर्स्यौट गर्नुपर्ने। नियमित गर्नुपर्ने भने कुनै रिपोर्ट नमिलेको, कुनै डकुमेन्ट नमिलेको, टाइममा रिपोर्ट नआएको अथवा विभिन्न कारणले गर्दाखेरि त्यहाँ बेरुजु भइदियो भनेपछि मेजर अब झन्डै नै 100 अर्बमा चाहिँ 75% लगभग 73-74 अर्ब चाहिँ हाम्रो त्यो नियमित गर्नुपर्ने भन्ने खालको हुने चाहिँ त्यो चाहिँ वास्तवमा बेरुजु भन्दाखेरि एउटा फिगर चाहिँ ठुलो देखियो, तर सरकारलाई घाटै लागेको अथवा त्यसलाई चाहिँ असुल उपर गर्नुपर्ने होइन त्यो। त्यस हुनाले त्यस्तोलाई चाहिँ महालेखा परिषदले रिपोर्ट दिँदाखेरि उहाँहरूको एउटा स्ट्यान्डर्ड फर्मेट छ, त्यसअनुसार उहाँहरूले जुन क्यालकुलेसन गरेर दिनुहुन्छ त्यो हिसाबले त्यो एउटा फिगर ठुलो आएको हुनसक्छ। तर त्यसलाई पनि अलिक एउटा सर्टेन मोडालिटी बनाएर जस्तो रिपोर्ट आइसकेपछि हटाउने सिस्टम र त्यसलाई अलिकति लास्ट इयरको सपोज मानौँ न यो साल सर्टेन एमाउन्टको बेरुजु छ, उहाँ लास्ट इयर पनि उहाँहरू नै जानुहुन्छ नि अडिट गर्न। लास्ट इयरमा चाहिँ लास्ट इयरको बेरुजु फर्सेट नगरेसम्म हामी अगाडि बढ्दैनौँ भनेर त उहाँहरूले पनि त्यो एउटा हामीले डेडलाइन अथवा बाध्यकारी व्यवस्था गरेदेखि त उहाँहरूले पनि फर्सेट गर्नुहुन्थ्यो होला।
बाध्यकारी व्यवस्था हुन्थ्यो,
रिपोर्ट नभएकोलाई नियमित गर्न ल असुल उपर गर्न नसके, रिकभरी गर्न नसके पनि त्यो नियमित गर्ने र पेस्की फर्सेट गर्ने काम चाहिँ सजिलो काम हो जस्तो लाग्छ। त्यसो हुनाले हाम्रो अलिकति मोडालिटी नै बेरुजु लेख्ने अलिकति ठिक भएन कि जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। बेरुजुलाई चाहिँ हामीले टोटल्ली रिकभर गर्नुपर्ने र पेस्कीलाई फर्सेट गर्नुपर्नेलाई चाहिँ बढी प्राथमिकता र नियमितलाई गर्नुपर्ने चाहिँ छुट्टै क्याटेगोरीमा राखेर हेर्ने हो भने
तर एउटै क्याटेगोरीमा राख्दाखेरि अलिकति कन्फ्युजन पनि क्रिएट भयो जस्तो देखियो।
एउटा कन्फ्युजन, एउटा फिगरमा एकदमै ठुलो भयो। अब लगभग नेपालको राजस्वको साइज बराबरै बेरुजु भइसक्यो, त्यो चाहिँ एकदम संस्थागत बेरुजु हुनु भने फेरि अर्को हामीले संस्थागत सुशासनको पाटोले हेर्दाखेरि संस्थागत सुशासन र कम्प्लायन्स हुँदै भएन। लगभग जबकि पर्सेन्टेजमा कुरा गर्दाखेरि यसपालि 78 खर्ब बराबरको हामीले अडिट गऱ्यौँ, त्यसको 1.21% मात्रै बेरुजु हो भनेर चाहिँ निकालिएको छ। त्यसभन्दा भन्दा नि हामीले भोल्युममा हेर्दाखेरि चाहिँ 1 खर्ब एमाउन्ट आफैमा ठुलो एमाउन्ट हो नेपालको लागि। एउटा बजेटको हेर्नलाई अब बजेट अब राजस्व कलेक्सनको 10% जति भइहाल्यो होइन। त्यसो हुनाले त्यो अलिकति मोडालिटीलाई चेन्ज गरेर र एउटा यसलाई सेटल गर्ने 3-4 क्याटेगोरीमा बाँडेर सेटल गर्ने प्रक्रिया अलिक गऱ्यो भने चाँडो हुन्छ जस्तो लाग्छ। र सँगसँगै जसले बुक्स बनाउँछ नि, प्रिपेयरर भन्छौँ हामी, महालेखा परिषद अडिटर भयो, प्रिपेयरहरूलाई चाहिँ कि त तालिम दिनु पर्यो र सँगसँगै दक्ष जनशक्ति स्पेसली चार्टर एकाउन्टेन्ट, त्यसपछि कस्ट एकाउन्टेन्ट, त्यसपछि आएर अरू कुनै प्रोफेसनल एकाउन्टेन्ट जसले चाहिँ आफ्नो विज्ञता त्यहाँ लगाउन सक्छ र डकुमेन्टहरूलाई एकदम चुस्त दुरुस्त पारेर बेरुजु नआउने अवस्था बनाउन सक्छ, त्यस्तो व्यवस्था हुनु पर्यो। फेरि उहाँहरूलाई त्यो स्थानीय स्वायत्त शासन ऐनको कुरा गर्दाखेरि त्यो चाहिँ लेखा परीक्षण अथवा चार्टर एकाउन्टेन्ट हायर गर्न सक्ने अधिकार पनि दिएको छ, इन्टरनल अडिटर राख्न सक्ने अधिकार अहिले पनि दिएको छ। त्यसरी अब त्यो विलिङनेस नभएर अथवा चार्टर एकाउन्टेन्ट बढी पैसा डिमान्ड गर्छन् अथवा आउँदैनन् भन्ने हिसाबले पनि हुनसक्छ नराखेर, तर अहिले सिचुएसन त्यस्तो छैन। अहिले पनि हाम्रो मेम्बर लगभग 25% देश बाहिर हुनुहुन्छ। अब यहाँ अपर्च्युनिटी नदेखेर धेरैजना अब माइग्रेट हुन थाल्नु, विदेश पलायन भइसक्नुभयो।
विदेश पलायन भइसक्नु।
अब चार्टर एकाउन्टेन्ट पढ्न आफै गाह्रो छ। हामीले चार्टर एकाउन्टेन्ट कोर्स सुरु गरेको 24-25 वर्ष भइसक्यो, जम्मा 800 जना पास भएको छन्। अब त्यो 800 जना पास भएको मध्ये पनि नेपालमा बसेर काम गर्ने वातावरण नभएको हुनाले विदेश जानु पऱ्यो भने त देशलाई त घाटा हो, दुर्भाग्य हो। त्यसो हुनाले सरकारले यो तर्फ चाहिँ चाँडोभन्दा चाँडो ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
अब खास गरी महालेखा परीक्षकको प्रतिवेदनले विभिन्न सुझावहरू पनि दिने गर्दछ वास्तवमा हरेक वर्ष।
हजुर हजुर
र यो अहिले खास गरी पछिल्लो पटक विगत केही वर्ष यताका प्रतिवेदन हेर्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहको जुन बेरुजुको भोल्युम छ, स्थानीय तहमा पनि डरलाग्दो तरिकाले यो भोल्युम बढ्दै गएको देखाएको चित्रण छ।
हजुर।
यो स्थानीय तहमा लेखा परीक्षण गर्ने, लेखालाई व्यवस्थित गरेर राख्ने, लेखा प्रशासनलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउने जुन लेखासित सम्बन्धित गतिविधि हुन्, निकै कमजोर छ संरचना भन्ने गुनासोहरू पनि आइरहेको सन्दर्भमा यो स्थानीय तहलाई कसरी बढी जवाफदेही बनाउन सकिन्छ र यो अहिलेको जुन लेखा प्रणाली छ स्थानीय तहले प्र्याक्टिसमा ल्याएको, यो कतिको वैज्ञानिक, तथ्यपरक र प्रभावकारी छ?
यसलाई जब नेपाल संघीयतामा गयो नयाँ संविधानपछि, संघीयता जाँदाखेरि उहाँहरू हरेक किसिमले प्रदेश र स्थानीय निकाय हरेक किसिमले चाहिँ तयार हुनुहुन्न थियो त्यहाँ कसरी काम गर्ने, इभन उहाँहरूको भौतिक पूर्वाधारै थिएन होइन। अब एक किसिमले संघीयतामा गइसकेपछि यसलाई त कार्यान्वयन गर्नु पर्यो, गर्ने हिसाबमा उहाँहरू लागेर कार्यान्वयन गर्नुभयो। त्यो क्षेत्रमा चाहिँ एउटा इफेक्ट परेको क्षेत्र यो सार्वजनिक वित्त व्यवस्था पनि पर्यो, किनभने पैसा यहाँबाट राज्यबाट के अरे के सङ्घबाट निकास हुने, निकासबाट त्यहाँ खर्च गर्ने तरिका नमिल्ने। अहिले पनि सबभन्दा बढी ठुलो बेरोजु चाहिँ स्थानीय तहकै जस्तो देखिन्छ, किनभने त्यो हुनु एउटै कारण के भयो त भने त्यहाँ दक्ष जनशक्ति कमी हो, त्यहाँ पैसा गयो, खर्च कसरी गर्ने हो।
पैसा गयो तर त्यो खर्च कसरी गर्ने, खर्चको मापदण्ड बनाउने कसरी भन्ने कुराहरू आएन।
अब त्यहाँ राजनीतिक नेतृत्व हुन्छ, राजनीतिक नेतृत्वले सबै कुरा प्रक्रिया बुझ्दैन, मिलाउने कर्मचारीले हो, प्रक्रिया मिल्यो मिलेन भन्ने कर्मचारीहरू हो। कर्मचारी पनि अब पहिला अब स्थानीय निकायमा अथवा प्रदेशमा जाने मानेका थिएनन् कतिपय केसमा, पछि बिस्तारै बिस्तारै मात्रै सेटल हुँदै जानुभयो उहाँहरू, र त्यो तहमा उहाँहरू रेडी नभए हुनाले अब भनौँ न त्यहाँको कार्यकारी निर्देशक अथवा मेयर अथवा भनौँ प्रदेश प्रमुखलाई त के चाहियो, कुनै पनि खर्च गर्नु पऱ्यो, बजेट आउँछ खर्च गर्नु पऱ्यो, त्यो सही हो कि होइन, खर्च गर्न कसरी मिल्छ, कसरी बिल भाउचरहरूलाई चाहिँ हामीले प्रोक्योरमेन्ट ऐन अन्तर्गत मिलाउने भन्ने कुरा त तलबाट भनिदिने मान्छे चाहियो नि त। सायद त्यसको कमीले गर्दाखेरि यतापट्टि खर्च गर्नुपर्ने बाध्यता उहाँले खर्च गर्नुभयो, तर प्रक्रिया पुगेन।
प्रक्रिया नभएर बेरुजु एकदम बढी आयो। त्यो भनेको त्यो लेभलमा जुनबाट बिल भाउचर, जुनबाट टिप्पणी उठ्यो, जुनबाट बिल भाउचर हुनुपर्थ्यो, जहाँबाट प्रोक्युरमेन्ट कार्यान्वयन भयो, त्यसमा चाहिँ दक्ष जनशक्ति कमी भएर यस्तो आयो।
तर अर्को पक्ष पनि छ, खास गरी राष्ट्रिय योजना आयोगले योजना बैङ्क बनाएको छ। योजना बैङ्कमा अध्ययन अनुसन्धान गरेर राखिएका योजनाहरू सङ्घ, प्रदेश अथवा स्थानीय तहमा पनि जाने गर्दछन्। वास्तवमा अहिले जसरी स्थानीय तह, सङ्घ, प्रदेशकै कुरा गर्दाखेरि पनि उनीहरूले जुन योजना तर्जुमा गर्छन्, जुन योजनामा बजेट अलोकेट गर्छन्, त्यो त्यति प्रभावकारी पनि हुँदैन र रिसर्च गरेर त्यसलाई त्यसको आवश्यकता र औचित्यता पुष्टि हुन बाँकी छँदै बजेट खनाइहाल्ने र त्यसलाई ठेक्का लगाइहाल्ने यो प्रवृत्तिले गर्दाखेरि बेरुजु धेरै बढेको हो भन्ने कोणबाट पनि कतिपयले विश्लेषण गर्ने गर्छन्। वास्तवमा यो समस्यालाई यहाँहरूले कसरी हेर्नु भएको छ?
त्यो तपाईँले भनेको समस्या केही हदसम्म अथवा भनौँ न केही हदसम्म सही नै हो, किनभने हाम्रो चाहिँ नेपालमा बजेट कसरी एलोकेसन हुन्छ भने त्यो सिस्टम बुझ्न जरुरी हो। एउटा चाहिँ नेसनल लेभलका प्रोजेक्टहरूलाई ल यिनीहरूलाई गर्नुपर्छ, हामीलाई जरुरी हो भन्ने अब राष्ट्रिय गौरवको आयोजना हुन अहिले छुट्याएको छ, त्यो एउटा त्यहाँ चाहिँ सर्टेन बजेट पहिला अलिकति केही रूपमा भए पनि अनुसन्धान राम्रो फिजिबिलिटी गरेर गरिएको होला। त्योभन्दा बाहेक चाहिँ नेताहरूको पहुँचमा र एकदम त्यो पटकै रूपमा र बजेटै भनसुनको रूपमा ल मलाई यहाँ हाल्दैन, जस्तो कुनै नेतालाई मेरो गाउँमा केही गर्नु पऱ्यो मलाई बजेट चाहियो, उहाँको पोलिटिकल एक्सेस छ, उहाँको पार्टीको सरकार छ भने उहाँ त्यहाँ गएर के गर्नुहुन्छ त बजेट माग्नुहुन्छ, ल त्यसलाई राख्थे भनेर भन्नुहुन्छ।
भनसुनको रूपमा
फेरि अर्को तरिका सबभन्दा डेन्जर हामीले देखेको के छ भने यो बहुवर्षीय योजना हाम्रो के अरे एमाउन्ट फिक्स नभइकन जुन बहुवर्षीय योजना भनिन्छ सबभन्दा डेन्जर नेपालको लागि त्यो हो। एक वर्ष बजेट हाल अर्को वर्ष छैन, त्यस्तो बजेटमा अब कहिले त्यसको बजेट कति लाग्ने हो, कतिमा सम्पन्न हुने हो, केही पनि छैन। अथवा बजेट गएर यहाँबाट जुन बजेट जान्छ त्यो गइसकेपछि सही रूपमा कार्यान्वयन भएर त्यसको रिटर्न आउन सक्ने प्रोजेक्ट हुन् कि होइनन्। अथवा हाम्रो पोखरा विमानस्थल र हाम्रो भैरवा विमानस्थलको हाम्रो आज त्यत्रो अरबौँ खर्च गरियो, जबकि एउटा महालेखा परीक्षकको रिपोर्टमा नै एउटा जुन कैफियत पोखरा विमानस्थलको बारेमा एउटा यो यसपालिको 80को रिपोर्टमा त्यो पनि छ।
भैरवा विमानस्थल
भनेपछि त्यो त्यत्रो खर्च गरेर बनाएका प्रोजेक्टहरू किन चलेनन् भनेर त्यो सरकारले पनि अनुसन्धान गर्न जरुरी छ जस्तो लाग्छ। र सँगसँगै यो बजेटको कार्यान्वयनको पाटोमा आउँदाखेरि चाहिँ जुन रूपमा बजेट हाम्रो डिसबर्समेन्ट भइरहेछ, निकासा भइरहेछ र त्यो चाहिँ बजेट तपाईँले भने जस्तै अनुसन्धान गरेर त्यसलाई चाहिँ पुग्ने बजेट बरु 10वटा प्रोजेक्ट होइन एउटा बनाउनुहोस् स्थानीय निकायमा, 753वटामा हो कि होइन भने एउटातिर बरु एउटा बनाउँ, त्यसलाई चाहिँ बनाएर टाइमली सकौँ।
त्यो आवश्यक हो कि होइन भन्नेमै कन्फ्युजन छ।
त्यो टाइमली सकेर हाम्रो पारदर्शी रूपमा त्यसलाई बनाइसक्यो भने त्यसले दिने रिटर्न चाहिँ हामीले जति बहुवर्षीय अथवा हाम्रो मल्टिपल प्रोजेक्टमा छर्छौँ त्यसको भन्दा कैयौँ गुणा बढी जनताले लाभ पाउन सक्छन्। र त्यो अहिले नहुनुको कारण पनि त्यही हो। एउटा चाहिँ अब तपाईँको स्रोतको सुनिश्चितता भइ नसकेको र भइसकेको पनि तपाईँको संस्थागत सुशासन नभएका प्रोजेक्टहरू र त्यस्तै विभिन्न किसिमले गर्दाखेरि यो पाइलअप हुँदै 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 आएर अहिले 11 खर्ब 83 अर्ब पुगेको जस्तो लाग्छ।
अर्बमा पुगिरहेछ।
अब यो अब चाहिँ अब हजुर, अब अहिले यही पर्सेन्टेजलाई आधार मान्ने हो भने पनि अब नेक्स्ट इयर पनि त्यस्तै आउने भयो, अब 1 खर्ब नै आउने भयो।
हरेक वर्ष 1 खर्ब मिनिमम बढिरहेको अवस्था देखाएको छ। यो विगतका अनुभव हेर्दाखेरि, विगतका तथ्याङ्क हेर्दाखेरि 1 खर्बको हाराहारीमा बेरुजी आउँछ।
किनभने अब हाम्रो लगभग लास्ट इयरको बजेटको 16 खर्बको बजेटमा लगभग 1.21% आयो भने अहिले त्यही 21% गर्दाखेरि 1.21 गर्दाखेरि पनि त्यो त्यस्तै त्यस्तै आउने देखिन्छ।
अब खास गरी महालेखाले बेरुजुको भोल्युम देखाएसँगै विभिन्न सुझाव र विभिन्न कमी कमजोरीहरूलाई पनि औँल्याउने गर्दछ। वास्तवमा यो अन्तिम आर्थिक वर्षको अन्तिम महिनातिर रकमान्तरण गर्ने र चाहिँ परामर्शदाताको नाममा अरबौँ रुपियाँ खर्च गर्ने र यी कुराहरूलाई पनि प्रतिवेदनमा निकै जोड दिएको छ यसपटक।
हजुर हजुर हजुर
यो जुन परामर्शदाता नियुक्ति गर्ने जुन चलन छ अहिले यो ट्रेन्ड बसिरहेछ खास गरी ठुला आयोजनाहरूमा, यो नेपाली दक्ष जनशक्तिको अभावै भएर अथवा नेपालमा त्यो खालको विज्ञता हासिल गरेको व्यक्ति नभएर हो, अथवा यो विज्ञता हासिल गरेको व्यक्ति भए पनि अरू नै राख्ने, विदेशी नै राख्नुपर्ने बाध्यता भएर हो, यहाँनिर किन यो अरबौँ रुपियाँ यो परामर्शमा खर्च भइरहेको छ?
हजुर। अब त्यो परामर्शदाता नियुक्ति गर्ने सवालमा दुईवटा क्याटेगोरीमा हेर्नुपर्छ जस्तो लाग्छ।
यहाँहरूलाई के लाग्छ वास्तवमा?
एउटा नेपालले आफूले स्रोत जुटाएर गरेको आयोजना, एउटा विदेशीले अनुदान अथवा लोन दिएर गरेको आयोजना। विदेशी र अनुदान अथवा लोन दिएर गरेको आयोजनामा चाहिँ विदेशीले डिटेक्ट गर्छ, तपाईँको यस्तो परामर्शदाता चाहिन्छ, शर्त राख्छ, परामर्शदाता यो नै हुनुपर्छ अथवा फलानु इन्टरनेसनल स्ट्यान्डर्डको हुनुपर्छ भनेर राख्छ।
उसले शर्त राखिदिन्छ।
जुन चाहिँ नेपालमा पाउने परामर्शदाता भने सयौँ गुणा बढी एक्सपेन्सिभ हुन्छ। उनीहरूले चाहिँ नेपाली परामर्शदाताको दक्षतामा क्वेसन गर्छन् र त्यो दक्षतामा क्वेसन गरेपछि हामी सुपरियर हौँ अथवा हाम्रो चाहिँ ठुलो जस्तै हाम्रो अडिटकै केसमा पनि अब कहिलेकाहीँ नेपालको अडिटरहरू त्यति सक्षम छैनन् भनेर आरोप लगाएर विदेशबाट अडिटर ल्याउनुपर्छ भन्ने पनि उनीहरू त्यो समेत एडभोकेसी गर्छन्। त्यो चाहिँ टोटल्ली रङ हो, किनभने जति विदेशी अडिटरको दक्षता छ नेपालको अडिटरको दक्षता त्योभन्दा बढी होला, कम छैन। किनभने हामी पनि आइफ्याक इन्टरनेसनल फेडरेसन अफ एकाउन्टेन्टको मेम्बर, उनीहरू पनि त्यो जहाँबाट उहाँले जुनसुकै संसार जुनसुकै कुनाबाट ल्यायो भने त्यसैको मेम्बर, उनीहरूले जुन स्ट्यान्डर्ड पढेको हुन्छ हामीले पनि त्यही स्ट्यान्डर्ड पढेको हुन्छ। र त्यसरी गर्ने अडिटको सिलसिलामा पनि हामीले चाहिँ इन्टरनेसनलभन्दा हामीले कम गर्दैनौँ। फेरि परामर्शदाता कस्ता आउँछन् त भनेर बाहिर विदेशमा गरिन्छ, अब त्यहाँ प्राइस एकदम हाई हुन्छ, पठाउने बेलामा साउथ एसिया यता छिमेकी देश बङ्गलादेश अथवा भारत अथवा त्यहाँबाट हायर गरेर पठाउँछ नेपालमा भन्दाखेरि ठुलो एमाउन्ट उसले लाने, काम गराउने फेरि यिनीहरू लोकल बढेर बढी चाहिँ लोकल पार्टनरलाई युज गर्ने हुनाले त्यो विदेशी फन्डेड प्रोजेक्टमा चाहिँ त्यो एक किसिमको नेपाली प्रोजेक्टलाई अत्याचार र ओभरहेडै हो त्यो।
हायर गरेर उसले पठाएर आउँछ।
अब नेपाली फन्डिङ प्रोजेक्टमा पनि अब त्यही बानी लाग्यो, किनभने परामर्शदाता राख्नु पऱ्यो, आसेपासेलाई अलिकति उहाँहरूलाई पनि केही खर्च गर्नु पऱ्यो भन्ने होला, लाग्यो होला। ल विदेशी त्यही प्रोजेक्टमा काले कुन मानौँ न कुनै एक्स प्रोजेक्टमा विदेशीले फन्डिङ गरेको छ, त्यहाँ चाहिँ परामर्श खर्च करोडौँ छ। अब तपाईँको वाइ प्रोजेक्टमा नेपालीले फन्डिङ गरेको छ, त्यहाँ चाहिँ अब करोडौँ नभए पनि लाखौँ त हुनु पऱ्यो अथवा थोरै करोड त हुनु पऱ्यो। त्यो मनस्थितिले हामीले चलेको छ। तर वास्तवमै परामर्शदाता रियलमै हामीले छान्ने, नेपालबाटै छान्ने हो भने एकदम सस्तोमा हुनसक्छ।
भनेपछि यो समग्रमा अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर
यो जुन खर्च गर्ने जुन प्रणाली छ यसमा व्यापक सुधार गर्नुपर्छ भनेर महालेखाले सुझाव पनि दिएको अवस्था छ।
हजुर हजुर हजुर
यो विगत केही वर्षका प्रतिवेदन हेर्दा ती सुझावहरू समेटिएका छन्।
हजुर।
वास्तवमा यो खर्च प्रणालीमा हामीले सुधार कस्तो खोजेको हो, यो किन अहिलेसम्म सुधार हुन सकेन?
महालेखा परीक्षक कार्यालयले चाहिँ बेरुजु देखाउने अथवा लेखा परीक्षण गर्दा आउँदा जुन हामी पनि अब सार्वजनिक क्षेत्रको नगरे पनि हामी प्राइभेट सेक्टरको अडिट गर्छौँ, अनि महालेखा परीक्षकले टोटल नेपाल गभर्मेन्टको एज अडिटरबाट काम गर्छ होइन। उहाँहरूले देखाउन खोज्नु भएको चाहिँ अडिटरले चाहिँ जहिले पनि के गर्ने त गल्ती कमी कमजोरी देखाइदिने हो, तर कार्यान्वयन गर्ने जुन निकाय छन् त्यो निकायमा खर्च गर्ने प्रक्रिया पनि अब हाम्रो अलिकति मलाई के लाग्छ भने अलिकति हाम्रो कम्प्लायन्सको हिसाबले पनि ऐन कानुनहरू एकदम धेरै भए कम्प्लाई गर्ने कतिपट्टि गाह्रो जस्तो छन्। अब अहिले यो क्यापिटल खर्च पुँजीगत खर्च नहुनुको कारण पनि एउटा के लाग्छ भने मान्छेले खर्च गर्यो भने मलाई चाहिँ अख्तियारै धाउनु पर्ने हो कि, अब मलाई दुःख पाउने हो कि, अथवा रिटायर हुनुपर्ने हो कि, के अरे निर्णय गर्दैन।
हतपत निर्णय नै गर्दैनन्।
निर्णय गरे पनि विभिन्न ठाउँमा त्यहाँ अख्तियारले वाच गरेर एन्टी करप्सन ब्युरोले वाच गरिरहेको हुन्छ, अख्तियारले वाच गरिरहेको हुन्छ। त्यो डरले पनि हाम्रो क्यापिटल खर्च नेपाल जस्तो देश एकदम बढीभन्दा बढी खर्च गर्ने, लोनै लिएर भने पनि बढी खर्च गरेर रिटर्न दिनुपर्ने देशमा छुट्याएको 3 खर्ब बजेटमा पनि 50-60% भन्दा बढी खर्च हुँदैन। त्यो पनि एउटा दुर्भाग्य हो फेरि, किनभने जनताले पाउने रिटर्न, जनताको आकाङ्क्षा चाहिँ एकदम हाई छ। विदेशसँग हामी कम्पेयर गर्छौँ, विदेशी बाटोसँग हामी कम्पेयर गर्छौँ,
तर हामी कहाँ त्यो खर्च गर्ने संयन्त्रै छैन, संरचना नै छैन भनेर पनि औल्याउने गर्दछन्। वास्तवमा यो खर्च गर्ने क्षमता नभइकन बजेट विनियोजन गरेर पनि यो समस्या आएको हो कि?
त्यसमा अलिकति क्षमता अभिवृद्धि चाहिँ गर्नुपर्छ। तर त्यसमा 25% त्यो पार्ट होला तपाईँले भन्नुभएको, 75% त छ नि त। हाम्रो कतिपय ठुलै आयोजना पनि नेपालले आफूले बनाएको नि इतिहास छ, क्षमता हो। तर हाम्रो चाहिँ कम्प्लायन्स बढी भयो र एन्टी करप्सन ब्युरोको डर बढी भयो, त्यो गर्दाखेरि अब विभिन्न काम गर्न चाहिँ गाह्रो भयो। अब सरकारी निकाय सेम किसिमको सर्भिस प्रोभाइड गर्ने सरकारी निकायलाई सेम किसिमको सर्भिस प्रोभाइड गर्ने के अरे पब्लिक प्राइभेट कम्पनी जुन छ उनीहरूको डिसिजन र उनीहरूको कार्यान्वयनमा आकाश जमिन फरक छ। त्यही हुनाले जहिले पनि प्राइभेट सेक्टर अगाडि अगाडि हुने र सरकारी क्षेत्रको पछाडि पछाडि हुने कारण त्यो पनि हो। किनभने यहाँ चाहिँ धेरै कम्प्लायन्स गर्नु पऱ्यो, उसले के भन्छ भन्नु सानो सानो डिसिजन गर्नु पनि अब विभिन्न निकायले के भन्छ अथवा एन्टी करप्सन ब्युरोले के भन्ला, भोलि पऱ्यो भने किन लफडा गर्ने, म किन रिस्क लिने भन्ने हिसाबमा चाहिँ गएको छ। र त्यसै ऐन कानुनकै कारणले खर्च नभएको होइन, अलिकति ऐन कानुन बढी भएको जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने। र काम गर्न नसक्नु अथवा लामो पिरियडसम्म जानु झन्झटिला भए, जस्तै हाम्रो अब एउटा कुनै उदाहरण लिउँ न, एउटा हाइड्रोकै कुरा गर्दाखेरि लगभग 50 ठाउँलाई चाहिँ कन्भिन्स गर्नुपर्ने हुन्छ।
र प्रक्रियाहरू झन्झटिला पनि छन्,
अब एउटा प्रोजेक्ट बनाउनलाई 50 ठाउँमा चाहिँ हामी गएर कन्भिन्स गरेर प्रोजेक्ट सक्सेस बनाउनुपर्छ। अर्को के छ भने अनि स्थानीय निकाय पनि फेरि प्राइभेट सेक्टरलाई त्यति कोअपरेटिभ छैन, उहाँले धेरै सपोर्ट खोज्नुहुन्छ होइन। त्यो विभिन्न कारणले गर्दा त्यो प्राइभेट सेक्टरको त्यो कुरा भयो। अब सार्वजनिकको कुरा पनि मेरो विचारमा त्यस्तै त्यस्तै झन्झटिलो भएर नै उहाँहरूले खर्च गर्न नसक्ने, एन्टी करप्सन बढीको डरले गर्दाखेरि पनि खर्च गर्न नसक्ने, खर्च गरेको पनि प्रक्रिया नै पनि एकदम अत्यावश्यक भयो खर्च गर्यो प्रक्रिया पुग्दैन, अनि अत्यावश्यक नभएको ठाउँमा अनि खर्च हुने कुरै भएन।
धेरै समस्याहरू छन्।
धेरै समस्याहरू छन्।
अब जाँदा जाँदै छोटकरीमा यहाँलाई मैले जिज्ञासा राख्न चाहेँ, हामी जति कुरा गरे पनि आखिर वित्तीय अनुशासनमा गएर कुरा जोडिन्छ।
हजुर हजुर।
अब वित्तीय अनुशासन कायम गर्ने, पारदर्शिता कायम गर्ने, जवाबदेहितालाई प्रभावकारी बनाउने जुन कुराहरू हामी गरिरहेका छौँ ती कुराहरूलाई व्यवहारमा ठ्याक्कै उतार्नको लागि अहिले नेपालमा खड्किएको समस्या, मुख्य समस्या के जस्तो लाग्छ यहाँले बाहिर बसेर हेर्दाखेरि सरकारी संयन्त्रमा?
एउटा दक्ष जनशक्तिको कमी, र तालिम र ट्रेनिङहरूको कमी जस्तो लाग्छ मलाई। दक्ष जनशक्ति किनभने सम्बन्धित हाम्रो अहिले बेरुजु निस्किने अथवा संस्थागत सुशासनको कमी हुने त किनभने त्यहाँ सर्टेन दक्ष जनशक्ति गइदिएको भए त त्यो हुन्छ। अनि संस्थागत सुशासनमा कुनै पनि इन्टिटी निकाय हामीले चलाउनु पऱ्यो भने त संस्थागत सुशासन चलाइसकेपछि त अटोमेटिक सुधार भइहाल्छ नि। त्यो चाहिँ त्यहाँको समग्र रूपमै यो डेभलपमेन्ट गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। एउटा टप लेभलमा संस्थागत सुशासनमा म कुनै युनिट अथवा कम्पनी अथवा कुनै संस्था म चलाउँछु भनेर त्यो निकायले अथवा कुनै विभाग चलाउनु पऱ्यो र सँगसँगै के गर्नु त उसलाई हेल्पिङ ह्यान्ड्सहरू पनि दिनु पऱ्यो। हेल्पिङ ह्यान्ड्स जबसम्म दिने दक्ष कर्मचारी नदिने तर संस्थागत सुशासन मात्रै चला भनेर पनि हुँदैन। र सँगसँगै मलाई सबै जानु पऱ्यो।
प्यारलली सबै जानु पर्यो।
सँगसँगै त्यो जुन डिपार्टमेन्टमा बेरुजु आउँछ, जुन डिपार्टमेन्टमा संस्थागत सुशासन छैन, त्यो डिपार्टमेन्टको हेडको पर्फर्मेन्स चाहिँ तपाईँको पर्फर्मेन्स इन्डिकेटर चाहिँ उसको पर्फर्मेन्ससँग टाइप गरिदिनु पऱ्यो। त्यो गरिदियो भने मेरो विचारमा धेरै हदसम्म यो बेरुजु पनि कम भएर जान्छ र एउटा संस्थागत सुशासन पनि कायम हुन्छ। र अर्को भनेको यो सबै संस्थागत सुशासनहरू कम हुँदै गयो, कायम हुँदै गयो भने भ्रष्टाचार पनि कम हुँदै गएर एउटा नेपालको जुन अहिले भ्रष्टाचार एक किसिमले फेल कन्ट्री भनेर मानिन्छ, भ्रष्टाचार धेरै गर्ने भन्नाले हामी एकदम तल छौँ, भ्रष्टाचार बढी गर्ने कन्ट्रीमा छौँ, त्यो पनि मेरो विचारमा कम हुन्छ जस्तो लाग्छ। यो सबैलाई एउटा मात्रै इन्डिकेटर होइन, सबै इन्डिकेटरलाई प्याकेजको रूपमा लगेर सरकारले इम्प्लिमेन्टेसन गर्यो भने कम हुन्छ जस्तो लाग्छ मलाई।
हवस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हवस् भनेर तपाईँलाई धन्यवाद, मेरो केही कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका अध्यक्ष सुजन कुमार काफ्लेसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।